तपाईँको भविष्य तपाईँ कस्तो वातावरणमा बस्नुभएको छ त्यसमा नै निर्भर गर्छ। नमस्ते, म ज्ञानकृष्ण डङ्गोल आज फेरि 30 डेज रियल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 6 रहेको छ र आजको टपिक रहेको छ my environment matters है। जसरी हामी चाहिँ जस्तो वातावरणमा हामी बसिरहेको हुन्छौँ त्यस्तै कुराहरू चाहिँ हामीले सिक्ने गर्दैछौँ र त्यस्तै कुराहरूले चाहिँ हामीलाई इफेक्ट गरेको हुन्छ। तपाईँको इन्टरनल र एक्सटर्नल वातावरणले तपाईँले गर्ने हरेक काम, हरेक बिजनेसलाई चाहिँ तपाईँलाई जहिले पनि प्रभाव पारिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले भन्छौँ जहिले पनि हामी चाहिँ पोजिटिभ माइन्डसेट भएका मानिसहरूसँग सङ्गत गर्नुपर्छ। जति तपाईँ चाहिँ पोजिटिभ भएका मानिससँग सङ्गत गर्नुहुन्छ, जो मानिसहरू आफ्नो भविष्यप्रति चिन्तित हुन्छन्, जो मानिसहरू चाहिँ आफ्नो भविष्यलाई राम्रो बनाउनुपर्छ भनेर अगाडि बढिरहेका हुन्छन्, त्यस्तै मानिसहरूसँग तपाईँ पनि सङ्गत गर्नुभयो भने पनि तपाईँले पनि आफ्नो भविष्य बनाउन सक्नुहुन्छ, राम्रो भविष्य बनाउन सक्नुहुन्छ। भनिन्छ तपाईँले झिङ्गासँग सङ्गत गर्नुभयो भने त्यो झिङ्गाले तपाईँलाई फोहोरतिर लैजान्छ र तपाईँ दुर्गन्धित हुन्छ। त्यस्तै तपाईँ चाहिँ माउरीसँग तपाईँले सङ्गत गर्नुभयो भने पक्कै पनि माउरीले फुलतिर, बास्नादार फुलहरूतिर लैजान्छ र तपाईँ पनि त्यस्तै बन्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँको वातावरण कस्तो छ त्यसमा चाहिँ तपाईँको भविष्य निर्भर गर्दछ। मैले पनि मेरो पहिला जीवनमा धेरै नेगेटिभ पिपुलहरूसँग बसेँ, जसले चाहिँ आफ्नो भविष्यभन्दा पनि रमाइलो गर्ने, आफ्नो जीवनमा चाहिँ केही प्रगति नगर्ने कुराहरू मात्र गर्दै थियो भने अहिले जबदेखि मैले यो अनलाइन डिजिटल बिजनेसमा सामेल भएँ, मैले धेरै पोजिटिभ मानिसहरूसँग सङ्गत गर्न पाएँ। उहाँहरूले गर्ने प्रगति उन्नति देखेर आफूले पनि त्यही अनुसारको गर्न सकिरहेको छु र आफ्नो ड्रिम पनि पुरा गर्न सकिरहेको छु है। त्यही भएर चाहिँ वातावरणमा पनि धेरै कुराहरूमा निर्भर रहन्छ। हामीले कस्तो वातावरणमा तपाईँ बसिराख्नु भएको छ त्यस्तै कुराहरू तपाईँले सिक्ने हो। सक्सेस भनेको कुरा चाहिँ होइन, तपाईँले कहाँ हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ र तपाईँले चाहिँ के गरिराख्नु भएको छ, त्यो वातावरणले तपाईँलाई कतिको प्रभाव पारिरहेको छ त्यसमा नै निर्भर गर्छ। जसरी एउटा बच्चालाई तपाईँले राम्रो वातावरणमा हुर्काउनु भयो भने उसको भविष्य राम्रो हुन्छ र ऊ पनि राम्रो मान्छे बन्छ। यदि तपाईँहरू पनि यस्तै राम्रो पोजिटिभ मानिसहरूसँग सङ्गत गरेर आफ्नो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ र ड्रिम पुरा गर्न चाहनुहुन्छ भने यो बिजनेस प्लेटफर्म तपाईँको लागि हुनसक्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। फेरि भोलि अर्को लाइभ लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्ते।